श्री स्वस्थानी व्रतकथा अध्याय 4।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेरै विष भाङ धतुरा खाई अचेत भए जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव आकाशमा झसङ्ग भई कन्यादानको दिन आजै हो भनी विष्णु पुगिसके होलान्, बेला भयो होला। त्यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा देऊ, कन्यादान गरे लिने दिने दुवैले शराब दिनेछु। ती सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको बेला भइसक्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस। आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा आइपुग्नु भयो भने बिरनीले सुनको कमण्डलुले धारा दिए। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पने लागेको त्यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्था पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि सुन्या नसुने गरी केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता नगर्नु, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको त्यस्तो वचन सुनेर सबै बहिनीहरूलाई देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। अब रुनु व्यर्थ छ, फेरि विधाताले मेरो ललाटमा त्यस्तै लेखेको रहेछन्, अब रुनु व्यर्थ छ, जस्तो भए पनि मातापिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भनिन्, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, मातापितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी मातापिताको नजिक गएर, हे मातापिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरनीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले मातापितालाई दण्डवत गरेर सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव भन्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँड। यतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्सियोस्। यस्ता किसिमका अनेक कुरा गर्दा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि, ए वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरेर मेरो हरण गर्ने पो हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गए। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्दछु भनी विष भाङ धतुरा खाएर बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुको धारा बगाइन्। फेरि मेरो कर्मले त्यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौरीले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने होला भनेर भण्डारमा हेर्न गइन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतेस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, खाएस् कि खाएकी छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्यौली मुख पारेर स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा देखि जग्गा गराउन सकिनँ र म सुतेको पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर त्यो होइन, त्यो घरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जोडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देख सतीदेवी अत्यन्त प्रसन्न भएर मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो घर, यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले तत्काल आज्ञा पालना गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन् र म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाए भनी महादेवलाई फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द केदार खण्डे माघ महात्म्य।
नयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण।